चुनावको मुखैमा नेपाली बजारमा चामल र खाने तेलमा अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको छ। खाने तेलमा प्रति कार्टुन 500 रुपैयाँ, चामलमा प्रति बोरा 100 रुपैयाँसम्म बढेको गुनासो आएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। यसरी अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको गुनासो आएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन गर्न थालेको विभागले जनाएको छ। विभागका अनुसार तेलको बट्टा वा कार्टुनमा तोकिएको एमआरपी 290 रुपैयाँ छ भने व्यापारीहरूले 265 देखि 270 रुपैयाँसम्म बिक्री गरिरहेका छन्। एमआरपी भित्रै बिक्री भइरहेको हुनाले कानुनत कारवाही गर्न कठिन भएको हो, तर व्यवहारिक रूपमा मूल्य बढेको सत्य हो। फ्याक्ट्रीबाटै मूल्य बढेर आएको देखिएकाले नेपाली बजारमा तेल र चामलको मूल्य बढेको हुन सक्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक नरहरि तिवारीले बताएका छन्।
चुनावको लागि नै फोकस गरेर बढाएको चाहिँ त्यस्तो देखिँदैन। अब यहाँ के भनिएको छ भने अन्तर्राष्ट्रिय बजारमा अहिले डलरको भाउ पनि बढ्दै गएको छ। डलरको भाउ 148 हाराहारीमा पुगिसकेको छ। यो तेलको कच्चा पदार्थ अब चाहिँ आवश्यक मटेरियलहरू सबै यहाँ पुग्दो रूपमा छैन, बाहिरबाट ल्याउनुपर्छ। डलरको भाउ बढ्दाखेरि अलिकति केही मूल्यमा फेरबदल भएको कुराहरू पनि आएको छ। त्यसपछि गएर त्यसको आयात निर्यात, त्यसपछि गएर अन्तर्राष्ट्रिय बजारमा त्यसको सप्लाई चेन, त्यसको जो निर्बाध रूपमा आपूर्ति हुने श्रृङ्खला छ त्यसमा केही अलिअलि तलमाथिको कारणले पनि हुनसक्छ। हामी यसको मूल्य विश्लेषण गर्दैछौँ, मूल्य कलेक्सन गर्दैछौँ। कहीँ 5 रुपियाँ 10 रुपियाँ अलिअलि बढेको भन्ने कुराहरू आएको छ। त्यस्तो ठुलो परिणाममा चाहिँ बढेको कुरा आएको छैन। एमआरपी पहिला जे थियो त्यही नै छ एमआरपी। त्यो भएको हुनाले अब अलिकति बढ्न सक्ने सङ्केतहरू देखा परेको कुराहरू आएको छ, हामी भेरिफाई गर्दैछौँ।
विभागको प्रारम्भिक अनुगमन र विश्लेषण अनुसार बजारमा तेलको मूल्य बढ्नुमा मुख्य कारण अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि र दैनिक मूल्य निर्धारण हो। अहिले अन्तर्राष्ट्रिय बजारमै खाने तेलको कच्चा पदार्थको मूल्य प्रति ब्यारेल करिब 3000 रुपैयाँले बढेको दावी गरिएको छ। खाने तेलको मूल्य वृद्धि र अभाव सृजना हुनुका पछाडि मुख्य तीन कारण देखिएका छन्। भारतीय बजारमा उच्च माग, नगद कारोबारको आकर्षण, कच्चा पदार्थको मूल्यवृद्धिले समस्या निम्त्याएको हो। त्यस्तै भारतमा चिसो मौसम र नजिकिँदै गरेको होली पर्वका कारण तेलको खपत र माग उच्च भएको हो, जसले गर्दा यसको प्रभाव नेपाली बजारमा समेत परेको छ। यस्तै चामलको मूल्यवृद्धि हुनुमा भने भारतले बंगलादेशलाई केही समय अघि 2 लाख मेट्रिक टन चामल निर्यात गर्ने सम्झौता गरेको थियो। नेपाल चामलमा आत्मनिर्भर छैन। भारतबाट बंगलादेशमा चामल जाने पक्का भएपछि भारतमै धानको मूल्य बढेको छ, जसको प्रत्यक्ष असर नेपाली बजारमा परेकाले अहिले मोटो तथा मसिनो दुवै प्रकारका चामलमा प्रति बोरा औसत 100 रुपैयाँले मूल्य बढेको बताइएको छ। तर नेपाली बजारमा मूल्य अझै बढ्न सक्ने हुँदा उपभोक्ता आफै चनाखो हुन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक नरहरि तिवारीले आग्रह गरेका छन्।
म पनि एउटा उपभोक्ता हो, तपाईँ पनि उपभोक्ता हो र बेच्ने मान्छे पनि उपभोक्ता हो। उसले एउटा चिज बेच्छ, उसले सयौँ चिज किन्छ। त्यसले गर्दाखेरि सबै मान्छे उपभोक्ता पनि सचेत हुनु पर्यो। बेच्ने मान्छेले नि सोध्छ, प्रतिस्पर्धी मूल्यमा बेच्ने, अलिकति चाहिँ कालोबजारीलाई चाहिँ उ गर्ने, सर्टेन चाहिँ आफूले चाहिँ कानुनले पाउने अथवा चाहिँ उसले दिएको फाइदा खाने कुराहरू होला। त्यसले गर्दाखेरि चाहिँ सबै मान्छे सचेत हुन आवश्यक छ। सबै मान्छे चाहिँ ऐन कानुनभित्र रहेर आफ्ना चाहिँ पेसा व्यवसाय गर्ने पर्ने कुरा छ। त्यो भएको हुनाले त्यो भयो भने हामी छलफल गर्छौँ, बोलाउँछौँ, त्यसमा चाहिँ विभिन्न चाहिँ उमा चाहिँ निकायको सहयोग लिन्छौँ अथवा हामीले पनि गर्छौँ। त्यो भएको हुनाले त्यसलाई चाहिँ हामी करेक्सन गर्ने उहाँहरूलाई चाहिँ सुझाव दिन्छौँ।
यता नेपाल आयल निगमले पनि केही दिन अघि एक प्रेस विज्ञप्ति जारी गर्दै डिजेलको मूल्य प्रति लिटर 3 रुपैयाँको दरले बढाएको छ। यसरी अन्तर्राष्ट्रिय बजारको बहाना देखाउँदै नेपाली बजारमा दैनिक उपभोग्य सामानको मूल्यदेखि डिजेलको मूल्य बढ्दा यसको प्रत्यक्ष मारमा आम उपभोक्ता परेका छन्। स्वदेशी उत्पादनले माग धान्न नसक्ने र आयातमा निर्भर हुनु परेका कारण भारतीय बजारमा हुने सानो हलचलले पनि नेपाली भान्सा महँगो बन्दै गएको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।